कहाँबाट आउँछ यस्तो यस्तो गीत विष्णु माझीको, जुन जहिले आउँछ छप्पर फाड्कै आउँछ, कहाँबाट आउँछ थाहा छैन, तर छप्पर फाड्कै आउँछ, रेकर्ड राख्ने गरी, रेकर्ड ब्रेक हुने गरी आउँछ, रोनाल्डोको जस्तै गरेर आउँछ। यहाँभन्दा पहिला पनि 3 वर्ष पहिला पनि चरीजेलैमा चरीजेलैमा भन्ने गीत, जुन गीत अहिले 53 मिलियन भ्युज पुगेको छ। 53 मिलियन भने 30 मिलियनमै नेपालको जनसङ्ख्या सकिन्छ, 3 करोड मात्रै हो। 3 मिलियन 30 मिलियन बराबर 3 करोड हुन्छ भने 53 मिलियन भ्युज आएको छ। अहिले आइन आमा यो तिजैमा भन्ने गीत छ जुन, त्यो फेरि यो 2 दिनमै 3 मिलियन भ्युज भन्दा पनि कति धेरैले मन परायो भन्ने हो। म त विष्णु माझीको फ्यानै हो, सायद तपाईँहरू सबैजना हुनुहुन्छ होला। केटामा चाहिँ राजु परियारको, केटीमा चाहिँ विष्णु माझीको जमानादेखि सुन्दै आएको, जस्तो छ त्यस्तै छ, केही पनि फरक छैन। र फेरि अहिलेको एकदमै राम्रो झन् आएको छ। यहाँ फेरि यो गीतमा रेकर्ड राख्नको लागि केही कपडा खोल्नु पनि पर्दैन, बिस्तारा तताउनु पनि पर्दैन, कपडा छोपेर मुख छोपेर बुर्का लाएर चलिदिन्छ। अब हेर्नु, यस्तो अचम्म छ। उनका श्रीमानको नाम सुन्दरमणि अधिकारी र उनैले नै यो रचना गरेका, र अब रेकर्डिङ गरेको ठ्याक्कै अनुहार चाहिँ त्यति देख्न सकिँदैन। हुन त अब उनको आफ्नो प्राइभेसी होला, नदेखाउन पनि पाइयो, देखिनै पर्छ भन्ने पनि छैन। जे पनि हामीलाई सुन्नुपर्ने स्वर हो, स्वर देखिए भइहाल्यो। र अहिलेसम्म जम्मा यसको 3 मिलियन भ्युजभन्दा 3.1 अझ 31 लाखले छ भने 19,000 कमेन्ट मात्रै छन्। प्रायः जसो सबै कमेन्टहरू राम्रो मात्रै छन्। र त्यो त एउटा युट्युबको कुरा मात्रै भयो। अनि यतापट्टि टिकटकमा, फेसबुकमा, विभिन्न ठाउँमा, ट्विटरमा विभिन्न ठाउँमा अर्कै कुरा छ। भनेपछि अचम्मै खालको रेकर्ड राख्ने। अनि अर्को कुरा के छ भन्दाखेरि यो कपडै खोल्नु पर्दैन, हाइलाइट हुनको लागि, राम्रो बनाउनको लागि कपडा लाएर पनि, बुर्कै लाएर पनि, अनुहारै नदेखाएर पनि गर्न सकिन्छ भन्ने एउटा यो सस्पेन्स पनि फेरि झन् राम्रै छ। फेरि देखिँदा नदेखिएको पनि राम्रो पनि छ, आफ्नो आफ्नो इच्छाको कुरा हो। जे पनि एकदमै राम्रो छ। यो गीतले हामीले तपाईँ हामी सबैजनाले सपोर्ट गर्नुपर्छ। यसले गर्दाखेरि नेपालको संस्कृति, धर्म, तिजको सबै कुरा यसले बचाइराखेको चाहिँ छ।